थियो, होइन। के भन्दाखेरि यहाँनिर अस्ति मलाई जहाँसम्म याद छ, गुड फ्राइडेको मेसेज मैले त्यो बेलामा पनि अब्राहमको जीवनबाट मलाई याद आयो। अब्राहमको जीवनबाट चाहिँ जब उसको जीवनमा प्रकाश आउँछ, रेभोलेसन आउँछ, होइन, परमेश्वर देखा पर्नुहुन्छ अब्राहमको जीवनमा। परमेश्वर देखा परिसके पछाडि के हुन्छ भन्दाखेरि अनि उसले आफ्नो वास्तविक कन्डिसनलाई थाहा पाउँछ, होइन, म त मूर्ति पूजक रहेछु, मैले गर्दै गरेको त सत्य होइन रहेछ, साँचो परमेश्वर होइन रहेछ, होइन, म त गलत ठाउँमा रहेछु भनेर चाहिँ उसलाई थाहा पाउँछ पहिलो नम्बरमा आफ्नो अवस्थालाई। अनि त्यहाँदेखि त्यो थाहा पाइसके पछाडि फेरि के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो परमेश्वरले प्रकाशद्वारा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब त चाहिँ यहाँ बस्नु हुँदैन, यो ठाउँमा बस्नु हुँदैन, होइन, यो जुन भूमिमा बसिराखेको छस् अनि त्यहाँबाट चाहिँ सबै कुराहरू छोडेर चाहिँ मैले देखाएको ठाउँमा कनान देशमा चाहिँ जानुपर्छ, होइन, यात्रा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, होइन। अनि परमेश्वरले खासमा अब्राहमलाई चाहिँ त्यो उर देशमा मूर्ति पूजा गरेर बस्नका लागि परमेश्वरले बोलाउनु भएको थिएन। उसको जीवनको योजना चाहिँ प्रोफेटिक अगमबाणी योजना के थियो भन्दाखेरि ऊ कनान देशमा ऊ चाहिँ एउटा, होइन, ऊ चाहिँ एउटा आशिषित जाति, ठुलो जाति भएर बस्नुपर्ने, अनि त्यो जातिबाट चाहिँ येशू ख्रीष्ट जन्मिनुपर्ने परमेश्वरको योजना थियो, होइन। अनि तर त्यो योजना चाहिँ 81 त्यहाँनिर पुरा भएन नि त, होइन। त्यो योजना पुरा हुनका लागि चाहिँ परमेश्वर चाहिँ देखा पर्नुपर्ने भयो त्यहाँनिर चाहिँ, होइन, परमेश्वर देखा पर्नुपर्ने भयो अब्राहमको जीवनमा। अनि त्यहाँदेखि चाहिँ अनि ऊ चाहिँ एकदमै उसले गर्दै गरेको चाहिँ गलत थियो, मूर्ति पूजा थियो, होइन, अपराध पाप थियो परमेश्वरको नजरमा चाहिँ। र पनि त्यस्तो बेलामा पनि परमेश्वर अब्राहमसँग देखा पर्नुहुन्छ, होइन। अनि त्यहाँदेखि चाहिँ अब्राहमलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अनि ऊ चाहिँ गलत गरिराखेको बेला कुरालाई चाहिँ सच्याएर चाहिँ अब सही गर्नका लागि अनि परमेश्वरले उसलाई चाहिँ अनि प्रकाशद्वारा, रेभोल्युसनद्वारा चाहिँ प्रकटीकरण भएर चाहिँ परमेश्वरले चाहिँ होइन ऊ चाहिँ अर्कै बाटोमा, ऊ चाहिँ उदाहरणको लागि मूर्ति पूजा गरेर चाहिँ पश्चिम दिशातिर हिँडिराखेको थियो भने जब परमेश्वर देखा परिसके पछाडि चाहिँ अब उसलाई म त हिँड्दै गरेको बाटो त गलत पो रहेछ त, पश्चिम दिशा रहेछ, तर मलाई परमेश्वरले चाहिँ मलाई चाहिँ परमेश्वरले चाहिँ पूर्व दिशा जानका लागि, अर्को दिशा जानका लागि बोलाउनु भएको रहेछ, म त उर देशमा होइन, मूर्ति पूजा गरेर बस्नुपर्ने होइन रहेछ भनेर उसले कतिखेर थाहा पायो भन्दाखेरि चाहिँ अनि उसले चाहिँ परमेश्वर देखा परेपछि अथवा रेभोल्युसन प्राप्त गरेपछि, प्रकाश प्राप्त गरेपछि उसले थाहा पायो, होइन। अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि फनक्कै फर्केर चाहिँ उसले मूर्ति पूजा त्याग्यो। प्रकाश आइसके पछाडि, परमेश्वर देखा परिसके पछाडि, परमेश्वरसँग जम्का भेट भइसके पछाडि अनि उसले चाहिँ मूर्ति पूजा पहिलो नम्बरमा त्याग्यो। उसले साँचो परमेश्वरको, यहोवा परमेश्वरको आराधना गर्न सुरु गर्यो, न स्वर्ग र पृथ्वीका सिर्जना गर्ने साँचो परमेश्वरको उसले सेवा गर्न सुरु गर्यो भने अर्को चाहिँ अब ऊ चाहिँ परमेश्वरको ले भन्नुभएको अनुसार चाहिँ अब उर देशमा होइन आफ्नो सबै छिमेकीहरूलाई, मानिसहरूलाई, सबै कुरालाई छोडेर चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि अब ऊ चाहिँ यात्रा गर्दै गर्दै परमेश्वरले देखाएको ठाउँ कनान देशमा, होइन, कनान देश चाहिँ आशिषित ठाउँ, दुध र मह बग्ने देश, त्यो देश तयार गर्नुभएको थियो। त्यो यात्रामा चाहिँ ऊ अगाडि बढ्नु पर्छ। अनि त्यो यात्रामै परमेश्वरले उसलाई चाहिँ म तँबाट असङ्ख्य जातिहरू बनाउँछु भन्नुभएको थियो। ऊ बाँझो थियो त्यो बेलामा, उसले चाहिँ 75 वर्षको उमेर थियो, उसँग एउटा नानी पनि थिएन, होइन, बाँझो थियो, तर म तँलाई ठुलो जातिको पिता बनाउनु छु भनेर परमेश्वरले योजना गर्नुभएको थियो। अनि त्यहाँनिर गत गुड फ्राइडेमा हामीले भनेका थियौँ, परमेश्वरसँग हाम्रो जम्का भेट भयो भने, रेभोल्युसन भयो भने, होइन, चाहे परमेश्वरको दासहरूले वचन प्रचार गर्दाखेरि प्रकाशहरू हाम्रो जीवनमा आउँछ, त्यो प्रकाशले चाहिँ होइन हामीले जब रिसिभ गर्छौँ, त्यसलाई स्वीकार गर्छौँ भने त्यसले हाम्रो वास्तविक अवस्थालाई देखाउँदछ, हामी कतातिर हिँडिराखेका छौँ भनेर देखाउँछ, होइन। अनि त्यहाँदेखि त्यसले के गर्छ भन्दाखेरि अनि हामी कतातिर जानुपर्ने, परमेश्वरको योजना चाहिँ कतातिर हो, हाम्रो यात्रा चाहिँ कतातिर हुनुपर्ने, यो कुराहरू चाहिँ देखाउँछ भनेर चाहिँ हामीले अनि त्यहाँनिर मैले मूलत त्यो बेलामा मैले मूलत तपाईँहरूको बिचमा यो कुराहरू राखेको थिएँ। अर्को शब्दमा भन्दाखेरि चाहिँ होइन, हामी जुन अवस्थामा छौँ त्यहाँबाट सिफ्ट हुनका लागि चाहिँ, होइन, त्यहाँबाट अगाडि बढ्नका लागि चाहिँ अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ हामीलाई थाहा छ पासपोर्ट, तपाईँ र हामी जति पनि विदेशमा छौँ, विदेशमा हुने नेपाली प्रायः सबैको पासपोर्ट हुन्छ, होइन। इभन हाम्रो नानीहरूको पनि हामीले पासपोर्ट बनाएका हुन्छौँ, होइन। तपाईँहरू जतिजना युएसएमा हुनुहुन्छ, तपाईँहरू पहिला नेपालमा हुनुहुन्थ्यो, एउटा पासपोर्ट, नेपाली पासपोर्ट, होइन, अथवा तपाईँहरूले कुन पासपोर्ट लिएर चाहिँ तपाईँहरू युएसए जानुभयो, सायद I don't know, अब तपाईँहरूले सायद पासपोर्टै बेगर पनि जानुभयो होला, कसरी जानुभयो, होइन। तर एउटा तपाईँले त्यो ठाउँमा गइसके पछाडि अहिले युएसएको सिटिजन हुनुहुन्छ, त्यहाँनिर तपाईँसँग पासपोर्ट छ। त्यो पासपोर्टले के गर्नुहुन्छ भन्दाखेरि कुनै अर्को देशमा जानु पर्यो भने तपाईँले चाहिँ त्यो पासपोर्ट लिएर जानुपर्ने हुन्छ, होइन। पासपोर्ट भनेको चाहिँ के हो भन्दाखेरि एउटा ठाउँबाट सरेर अर्को ठाउँमा जाँदाखेरि चाहिँ, एउटा ठाउँबाट चाहिँ सिफ्ट भएर चाहिँ होइन अर्को ठाउँमा जाँदाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ त्यहाँको सरकारको अनुमतिहरू चाहिन्छ। अनि त्यो अनुमति चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँ र मसँग चाहिँ हाम्रो देशले, हाम्रो जुन देशमा बसेको छौँ त्यो सरकारले तपाईँ र मलाई आधिकारिक रूपमा डकुमेन्ट दिएको हुन्छ, अनि त्यो चाहिँ पासपोर्ट हो। अनि त्यो पासपोर्टद्वारा मात्र हामी अर्को देशमा हामी प्रवेश गर्न पाउँछौँ। अनि पासपोर्ट चाहिँ अब आत्मिक रूपमा के छ भन्दाखेरि चाहिँ, अनि आत्मिक रूपमा चाहिँ के छ भन्दाखेरि प्रेरितहरू होइन, अनि अब्राहमको बोलावट पनि एउटा प्रेरितको रूपमा भएको कारणले गर्दाखेरि चाहिँ एउटा प्रेरितीय बोलावट होइन। अनि जसरी परमेश्वर उसको जीवनबाट ठुलो योजना बनाउनु भएको थियो, परमेश्वरले उसलाई के गर्दै हुनुहुन्छ भन्दाखेरि उर देशबाट, मूर्ति पूजाको अवस्थाबाट चाहिँ अब परमेश्वरले उसलाई सिफ्ट गरेर पासपोर्ट गर्दै हुनुहुन्छ परमेश्वरले चाहिँ होइन। अनि त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि के हुन्छ भन्दाखेरि हामी जुन अवस्थामा छौँ, पासपोर्ट हुनु भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा, एउटा भूगोलबाट अर्को ठाउँमा होइन अनि जानु मात्रै होइन। हामी जुन अवस्थामा छौँ, जुन अब हाम्रो अस्ति यहाँनिर हङकङमा आएर ध्रुव शिष्यज्यू, प्रेरित ध्रुव शिष्यज्यूले के भन्नुभयो भन्दाखेरि होइन, कोक्रोदेखि चाहिँ बालक अवस्थादेखि चाहिँ अब मण्डपतर्फ जानुपर्ने हुन्छ, विवाहको मण्डपमा परिपक्वतातर्फ जानुपर्ने हुन्छ। हामी आत्मिक रूपमा चाहिँ प्रकाशमा, आत्मिक परिपक्वतामा जुन एउटा बालकपनमा छौँ भने, एउटा जुन अवस्थामा छौँ भने चाहिँ, अथवा हामी हाम्रो दिशा चाहिँ, हाम्रो डाइरेक्सन चाहिँ अर्कै दिशामा गइराखेको छ भने जब परमेश्वर देखा पर्नुहुन्छ, परमेश्वरसँगको जम्का भेट हुन्छ, जब रेभुलेसनहरू, प्रकाशहरू तपाईँहरू मेरो जीवनमा आउँछ, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी चाहिँ अब यो ठाउँमा बस्नु नहुने रहेछ, अब चाहिँ हामी पासपोर्ट हुनुपर्ने रहेछ, सिफ्ट हुनुपर्ने रहेछ, अब हामी अगाडि बढ्नुपर्ने रहेछ भनेर चाहिँ तपाईँ र मलाई देखाउँदछ होइन, देखाउनु पनि पर्दछ। मैले त्यो बेलामा पावलको पनि उदाहरण दिएको थिएँ। पावल अर्को बाटोमा हिँडिराखेको थियो। पावलले जब येशू ख्रीष्टको जम्का भेट भएपछि उसले के गर्यो भन्दाखेरि उसले त्यो हिँड्दै गरेको बाटोलाई त्यागेर चाहिँ पासपोर्ट भयो, ऊ चाहिँ सिफ्ट भयो, ऊ चाहिँ होइन परिवर्तन भयो, ऊ अगाडि बढ्यो। अनि उसले चाहिँ जुन हिजो क्रिस्चियनहरूलाई सताइराखेको थियो, येशू नै परमेश्वरका पुत्र मसियाक हुनुहुन्छ भनेर चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि उसको जीवन चाहिँ अनि बेठिक थियो। उसले सेवा गर्दै गरेको त परमेश्वर, आराधना गर्दै गरेको त परमेश्वर यहोवा परमेश्वर नै हो, तर यहोवा परमेश्वरले गर्नुभएको नयाँ प्रकाशमा नयाँ रेभोल्युसन उसलाई थाहा नहुँदाखेरि चाहिँ उसले गलत किसिमले चाहिँ परमेश्वरको आराधना गरिराखेको थियो। क्रिस्चियनलाई मार्दाखेरि चाहिँ मैले परमेश्वरको सेवा गरेको छु भनेर उसले ठान्थ्यो, तर परमेश्वर देखा पर्नुभयो, रेभोल्युसन उसको जीवनमा आयो, प्रकाश उसको जीवनमा आयो। अनि त्यसले उसलाई के गर्यो भन्दाखेरि चाहिँ सठिक ठाउँमा उसलाई लगेको कुराहरू हामीले गत हामीले चाहिँ गुड फ्राइडेको दिनमा हामीले यो कुराहरू गरेका थियौँ। यसरी परमेश्वरले पासपोर्ट गर्नुहुन्छ, सिफ्ट गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ भनेर चाहिँ हामीले गरेका थियौँ। म आज अब म फेरि तपाईँहरूको बिचमा म अब अगाडि बढ्दाखेरि चाहिँ के के गर्नुपर्छ, के के हो, यहाँ परमेश्वरको वचनको प्रिन्सिपलबाट म छोटो तपाईँहरूलाई म देखाउन चाहन्छु। हुन त मलाई लाग्छ सायद यो मैले 2023 सालको सुरुवातमा अथवा 22को अन्त्य, 22को 23को अन्तिम अन्तिम 24को सुरुवातमा मैले यो इमानुएल फेलोसिप चर्च परिवारको लागि मैले यो मेसेज बोलेको थिएँ। म आज फेरि यो निस्तार चाडको समयमा, भोलि पर्सिबाट सुरु हुँदैछ, गुड फ्राइडेदेखि लिएर निस्तार चाडको बिचमा चाहिँ सिफ्ट हुने कुरा होइन, सिफ्ट हुने कुरा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, कुन तरिकाले अगाडि बढ्नुपर्छ, सिफ्ट हुँदाखेरि चाहिँ अगाडि बढ्दाखेरि अब्राहम जस्तो अगाडि बढ्दाखेरि होइन, पावल जस्तो चाहिँ त्यही यहोवा परमेश्वरको सेवा उसले चाहिँ व्यवस्था अनुसार गरिराखेको थियो, गलत किसिमले चाहिँ गरिराखेको थियो। र उसले अनि जब उसको जीवनमा प्रकाश आइसके पछाडि के भयो भन्दाखेरि ऊ सिफ्ट भयो, ऊ चाहिँ होइन, ऊ चाहिँ पासपोर्ट भयो। उसको जीवनमा चाहिँ मैले चाहिँ यहोवा परमेश्वरको आराधना चाहिँ मैले चाहिँ सठिक प्रकारले गरेको छुइनँ रहेछु। परमेश्वरको प्रकाशले उसलाई चाहिँ सठिकतामा लगेको छ। ऊ चाहिँ होइन, ऊ कुनै ठाउँमा गएन, कुनै देशमा ऊ गएन, कुनै अर्को ठाउँमा सरेर गएन, तर ऊ चाहिँ एउटा होइन अवस्थादेखि चाहिँ जुन किसिमले उसले परमेश्वरको आराधना गरेको थियो, ऊ चाहिँ पासपोर्ट भएको थियो त्यहाँनिर होइन, ऊ चाहिँ सिफ्ट त्यहाँनिर भइराखेको थियो, अगाडि बढेको थियो। त्यो चाहिँ कसरी भन्दाखेरि प्रकाशद्वारा। अनि यहाँनिर अब म तपाईँहरूलाई परमेश्वरको वचन व्यवस्था 11 अध्याय अनुसार म तपाईँहरूलाई फेरि पनि यो इम्मानुएल फेलोसिप चर्च परिवार मात्र होइन, जतिजना यहाँनिर जुममा हुनुहुन्छ, हेब्रोन कम्युनिटी, येशू एराइजमा, एल गिबोर, एल बेथेल, विभिन्न मण्डलीहरूबाट आउनुभएका कतिजना अगुवाज्यूहरू हुनुहुन्छ, कतिजना विश्वासीहरू हुनुहुन्छ। परमेश्वरले यो सिजनमा यो समयमा परमेश्वरले चाहिँ तपाईँ र मलाई अगाडि बढाउन चाहनुहुन्छ, होइन? रेभोल्युसनमा, प्रकाशमा। अर्को शब्दमा भन्दाखेरि चाहिँ के हो भन्दाखेरि जुन ठाउँमा तपाईँ र म बसिराखेका छौँ, जुन अवस्थामा तपाईँ र म बसिराखेका छौँ, जुन प्रकारको हामीले ख्रीष्ट येशूलाई चिनिराखेका छौँ, जुन प्रकारले तपाईँ र मैले सेवकाई गरिराखेका छौँ, तपाईँ र मैले सेवकाई कसरी गर्छौँ भन्दाखेरि जति प्रकाश तपाईँ र मसँग छ त्यसको आधारमा तपाईँ र मैले सेवकाई गरिराखेका हुन्छौँ, होइन? जति जानेका छौँ, जति बुझेका छौँ, जति ख्रीष्टको बारेमा थाहा छ, सेवकाईको बारेमा थाहा छ, तपाईँ र मैले त्यसको आधारमा परमेश्वरको सेवा गरिराखेका हुन्छौँ, सेवकाई गरिराखेका हुन्छौँ, हामीले परमेश्वरको आराधना गरिराखेका हुन्छौँ। तर तपाईँ र मैले बुझेको चाहिँ, तपाईँ र मसँग भएको प्रकाश चाहिँ त्यो चाहिँ पूर्ण परमेश्वरको प्रकाश होइन, होइन? पावलको जीवनमा पनि उसले धेरै कुराहरू जानेको थियो, व्यवस्थाको धेरै कुराहरू थाहा थियो, तर उसको जीवनमा पूर्णता थिएन। अनि येशू ख्रीष्ट देखा परेर प्रकाश उसको जीवनमा आएर चाहिँ उसको जीवनमा पूर्णता, होइन? अनि अझ मोर एक्युरेट भएको कुरा, अझ अनि परमेश्वरले गर्नुभएको काममा ऊ चाहिँ अगाडि बढेको छ, उसको जीवनमा ऊ सिफ्ट भएको छ, होइन? अनि उसको जीवनमा ऊ चाहिँ अपडेट भएको छ, अपग्रेड भएको छ। हिजो ऊ व्यवस्थाको धार्मिकता अनुसारको धार्मिकतालाई उसले खोज्दथ्यो भने चाहिँ अब आज उसले के गर्दैछ भन्दाखेरि चाहिँ उसले ख्रीष्ट येशूद्वाराको धार्मिकतालाई उसले खोजिराखेको छ, होइन? उसको जीवनमा, उसको प्रकाशमा, उसको जीवनमा चाहिँ एउटा ठुलो सिफ्ट अगाडि बढेको कुराहरू त्यहाँ तपाईँ र मैले देख्दछौँ। हिजो ऊ परमेश्वरको आराधना गर्दै थियो, तर उसले आराधना गरेको हिजो व्यवस्था अनुसारको आराधना सठिक थियो, ठिक थियो, होइन? तर परमेश्वरले नयाँ काम गरिसक्नु भएको थियो, त्यो बारेमा ऊ अन्जान थियो। तर येशू ख्रीष्ट देखा परेर उसलाई के गर्यो भन्दाखेरि चाहिँ उसलाई चाहिँ अब होइन, उसले हिजो गर्दै गरेको जुन कुराहरू छ, व्यवस्था अनुसारको सेवकै जुन प्रकारको छ, त्यो चाहिँ अब परमेश्वरले त्यसलाई त्यागिसक्नु भएको छ। त्यसलाई इङ्ग्लिसमा अब्सोलिट भन्छ, त्यो पुरानो भएको छ, होइन? हिब्रूको पुस्तक 7, 8, 9 मा पढ्यौँ भने चाहिँ व्यवस्थालाई कसरी परमेश्वरले चाहिँ पुरानो बनाउनु भयो, त्यागिदिनु भयो, अनि कसरी नयाँ करारले ल्याउनु भयो भन्ने कुरा त्यहाँनिर लेखेको छ। पावलको जीवनमा पनि त्यही भएको थियो। उसले परमेश्वरले येशू ख्रीष्टलाई पठाएर नयाँ रेभोल्युसनलाई, नयाँ कुरालाई ल्याइसक्नु भएको थियो, त्यही हो अब परमेश्वरलाई, तर उसलाई थाहा थिएन। ऊ चाहिँ त्यही पुरानो ठाउँमा, होइन, पुरानो अवस्थामा बसिराखेको थियो। तर एक दिन येशू ख्रीष्ट देखा परेर, प्रकाश देखा परेर रेभोल्युसन उसको जीवनमा आउँछ अनि उसले थाहा पाउँछ येशू ख्रीष्ट आइसक्नु भएछ, मसिहा आइसक्नु भएछ। अब मैले परमेश्वरको आराधना, परमेश्वरको सेवा गर्दाखेरि चाहिँ अब मैले व्यवस्था अनुसार होइन, मैले चाहिँ नयाँ करार अनुसार ख्रीष्टमाथिको विश्वासद्वाराको धार्मिकता अनुसार चाहिँ मैले सेवा गर्नुपर्छ भनेर चाहिँ ऊ सिफ्ट भएको छ, ऊ अगाडि बढेको छ, ऊ अपडेट भएको छ, ऊ अपग्रेड भएको छ, होइन? अनि त्यहाँदेखि अनि अपडेट र अपग्रेड किन आवश्यक छ र किन महत्त्वपूर्ण छ अनि त्यो बेलामा हामीले के गर्नुपर्छ भन्ने कुराहरू सिफ्ट हुँदाखेरि, अगाडि बढ्दाखेरि चाहिँ अनि त्यहाँनिर केही सिद्धान्तहरू छ। यो म तपाईँहरूको बिचमा अब म थोरै तपाईँहरूको बिचमा राखेर म अन्तमा गर्न चाहन्छु। यति मैले ब्याकग्राउन्ड भनिसके पछाडि अस्ति गुड फ्राइडेमा जुन म्यासेज मैले तपाईँहरूको बिचमा राखेको छु, अनि हुनसक्छ यो कतिजनाको लागि अब आउने ऋतुमा, होइन, इमानुएल फेलोसिप चर्च परिवार मात्र अरू कतिजनाको लागि एउटा अगाडि बढ्दाखेरिको, होइन, सिफ्ट हुँदाखेरिको चाहिँ अनि अगाडि बढ्दाखेरिको लागि चाहिँ एउटा यो प्रोफेटिक म्यासेज, एउटा प्रिन्सिपल, परमेश्वरको वचनको एउटा प्रिन्सिपल हुनसक्छ, होइन? किन भन्दाखेरि मलाई के थाहा छ भन्दाखेरि यो 2024 साल, होइन, अथवा हिब्रूहरूको चाहिँ नयाँ वर्ष चाहिँ 5784, 5784 वर्ष होइन, उनीहरूको चाहिँ सेप्टेम्बर अक्टोबरमा चाहिँ नयाँ वर्ष परिवर्तन हुन्छ। अनि यो निस्तार चाडको समय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको थियो भन्दाखेरि मिश्र देशदेखि परमेश्वरका जनहरूलाई, अब्राहमका सन्तानहरूलाई, अघि हामीले अब्राहमको कुरा ल्यायौँ होइन, अब्राहमका सन्तानहरूलाई चाहिँ उहाँले चाहिँ फेरि कनान देशमा परमेश्वरले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि ल्याउँदै हुनुहुन्थ्यो। फेरि पनि परमेश्वरले चाहिँ सिफ्ट गर्दै हुनुहुन्थ्यो उनीहरूलाई, अब्राहमलाई बोल्नुभएको अगमबाणी अनुसार ल्याउँदै हुनुहुन्थ्यो। यो ऋतुमा, यो समयमा, यो टाइमलाइनमा, यो निस्तार चाडको समयमा, गुड फ्राइडेको समयमा परमेश्वरलाई अवश्य पनि तपाईँ र मलाई अगाडि बढ्दाखेरि, होइन, हामी सिफ्ट हुँदाखेरि, पासपोर्ट हुँदाखेरि, जब परमेश्वरको वचनको रेभोल्युसनहरू, प्रकाशहरू तपाईँ मेरो जीवनमा आउँछ, प्रकाश आउँदाखेरि जहिले पनि भिजनै देख्नुपर्छ भन्ने छैन, होइन? परमेश्वरले आफ्नो प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, पास्टर, टिचर, इभान्जलिस्ट सेवकहरूलाई, होइन, पठाउनुहुन्छ, होइन? परमेश्वरले कहिलेकाहीँ गाब्रिएल स्वर्गदूतलाई स्वर्गदूतहरू पठाउनुहुन्छ, भिजनहरू आउँछ, ड्रिमहरू आउँछ। परमेश्वरले तपाईँ र मलाई अब्राहमको जीवनमा जस्तो, पावलको जीवनमा जस्तो हाम्रो जीवनमा परमेश्वरको योजना पुरा भइसकेको छैन नि त। जतिजना यहाँ जुममा हुनुहुन्छ, परमेश्वरको पूर्ण योजना पुरा भइसकेको छैन नि त। तपाईँ र मैले गरेको सेवा, तपाईँ र मैले येशूको बारेमा जानेको पूर्ण छैन नि त। अनि परमेश्वरले तपाईँ र मलाई अगाडि बढाउनका लागि, पूर्णतामा लानका लागि, परमेश्वरको योजनामा अगाडि बढाउनका लागि हरेकलाई चाहिराखेको हुन्छ, हैन। अनि परमेश्वरले त्यो चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले त्यो चाहिँ प्रकाशद्वारा, रेभोल्युसनहरूद्वारा चाहिँ तपाईँ र मलाई अगाडि जम्प गर्नका लागि, सिफ्ट गर्नका लागि परमेश्वरले चाहनुहुन्छ। हामी जुन अवस्थामा छौँ, जुन परिपक्वतामा छौँ, जति तपाईँ र मैले ख्रीष्ट येशूलाई चिनेका छौँ, जुन प्रकारले आराधना सेवा गरेका छौँ, सेवकाई गरेका छौँ, त्योभन्दा अझ more accurate, more update, upgrade भएको परमेश्वर चाहनुहुन्छ। त्यसलाई सिफ्ट भनेर भन्दछ, हैन। कतिजना मान्छे जियोग्राफीमा, भूगोलमा परिवर्तन हुनुपर्छ, कतिजना मान्छेहरूले एउटा चर्चलाई छाडेर अर्को चर्चमा आइराखेको अवस्थाहरू छ अहिले भनेको चाहिँ। कतिजना मान्छेहरूले चाहिँ नयाँ कुराहरूलाई सुरु गरिराखेका छन्, कतिजना नयाँ ठाउँमा गइराखेका छन्, अनि कतिजनाको लागि चाहिँ हैन परमेश्वरले नयाँ प्रकाशहरू दिएर चाहिँ अपग्रेड र अपग्रेडहरू यो समयमा गर्दै हुनुहुन्छ। जे होस्, परमेश्वरले यो 2024 सालमा ढोका खोल्दाखेरि चाहिँ परमेश्वरले धेरैलाई चाहिँ तैँले जे गर्दैछस्, तिमीहरूले जे गर्दैछौ, यो ठाउँबाट अब निस्केर अगाडि बढ्नुपर्छ, अब अपडेट हुनुपर्छ, अपग्रेड हुनुपर्छ, हाम्रो सेवकहरू अपग्रेड हुनुपर्छ, अपडेटहरू हुनुपर्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि त्यसो हुँदाखेरि अब म तपाईँहरूलाई फेरि पनि एकपटक निस्तार चाडको मुखमा यहाँनिर इम्मानुएल फेलोसिप चर्च परिवार, यो जुन जुम सङ्गति छ, यहाँबाट म व्यवस्था 11 अध्याय र यहोशू 3 अध्यायको कम्बाइन, यो एउटा एउटै घटना हो यो वास्तवमा, होइन। यो म तपाईँहरूको बिचमा राख्नेछु र म अनि त्यहाँदेखि चाहिँ यहाँनिरबाट केही प्रिन्सिपलहरू हामी ल्याउनेछौँ अनि अगाडि बढ्दाखेरि कसरी परमेश्वरले के कुराहरू गर्नुहुन्छ यो तपाईँहरूको बिचमा राखेर म अन्त गर्नेछु। यहाँनिर व्यवस्था 11 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि अहिले म तपाईँलाई एउटा पिक्चर देखाउनेछु। यो पिक्चरबाट पनि म व्यवस्था 11 अध्यायलाई अनि यहोशू 3 अध्यायलाई म तपाईँलाई अझ बुझ्नका लागि म तपाईँलाई राम्ररी व्याख्या गर्नेछु। यहाँनिर व्यवस्था 11 अध्यायमा तपाईँ र मैले देख्यौँ भने यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ देख्छौँ भन्दाखेरि मोसाले यहोशूको नेतृत्वमा, अब मोसा हैन, मोसा बुढो हुन लागेको छ, मोसाको समय आइसकेको छ अनि यहोशूलाई नेतृत्व परिवर्तन गरिराखेको छ, सिफ्ट भइराखेको छ यहाँनिर, हैन। अर्को शब्दमा भन्दाखेरि अब यो इजरायलीहरू चाहिँ उनीहरू प्रतिज्ञाको देशमा, कनान देशमा प्रवेश गर्न लागिराखेका छन्। खासमा मोसाले पुर्याउनु पर्ने हो, त्यही जातिहरू, त्यही युगका मान्छेहरू पुग्नुपर्ने, उनीहरू पुग्न सकेनन् उनीहरूको अविश्वासले गर्दा, अनाज्ञाकारिताले गर्दाखेरि। अनि परमेश्वरले नयाँ काम गरेर के गर्दै हुनुहुन्छ भन्दाखेरि यहोशूको नेतृत्वमा नयाँ मानिसहरूलाई अब अब्राहमलाई बोल्नुभएको प्रतिज्ञा पुरा गर्नका लागि परमेश्वरले अब अगाडि बढाउँदै हुनुहुन्छ। अनि अगाडि बढाउने बेलामा मोसाले यहोशूलाई र सम्पूर्ण इजरायलीहरूलाई चाहिँ अब अगाडि बढ्ने बेलामा, यर्दन तर्ने बेलामा चाहिँ हैन, यर्दन तर्न लागिराखेको छ, उनीहरू चाहिँ नेतृत्व परिवर्तन भएको छ, मानिसहरू परिवर्तनहरू भइराखेको छ, नयाँ मान्छेहरू, नयाँ जेनेरेसनहरू आइराखेको छ, सिफ्ट हुँदैछ। अब परमेश्वरले हैन हिजो 40 वर्षसम्म चाहिँ जुन कामहरू गर्नुभएको थियो त्यस पछाडिबाट अब परमेश्वरले ढोका खोलेर चाहिँ अब सिफ्ट गर्दै हुनुहुन्छ, अगाडि बढ्न लागेका छन्। यर्दन नदी फाट्न लागेको छ, उनीहरू प्रतिज्ञाको देशमा उनीहरूले चाहिँ दुध र मह बग्ने देशको पहिलो फल खान लागिराखेका छन् उनीहरूले चाहिँ हैन। उनीहरूले चाहिँ त्यो देशलाई कब्जा गर्न लागिरहेको छ, अब्राहमलाई प्रतिज्ञा गर्नुभएको देशमा कब्जा गर्न लागि उनीहरू अगाडि बढ्दैछ। अब उनीहरू चाहिँ पासपोर्ट हुन लागिरहेको, एउटा ठाउँबाट अर्को ठाउँमा सर्न लागेको छ। अनि त्यतिखेर मोसाले यहाँनिर यहोशू र सम्पूर्ण इजरायलीहरूलाई चाहिँ यहाँनिर अर्ती दिएको छ, तिमीहरू अगाडि बढ्दाखेरि चाहिँ यसो गर्नु है, यो गर्नु है भनेर अर्ती दिएको छ। यो चाहिँ आज तपाईँ र मेरो लागि पनि यो चाहिँ परमेश्वरको वचन हो। यो चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। जब परमेश्वर तपाईँ र मलाई अगाडि बढाउनुहुन्छ, यो कुराहरू तपाईँ र मैले यो वचनको प्रिन्सिपल तपाईँ र मैले हाम्रो जीवनमा लागू गर्यौँ भने मात्रै हामी चाहिँ प्रतिज्ञाको देशमा, तपाईँ र मेरो प्रतिज्ञाको देशमा, तपाईँ मेरो अगमबाणीय हैन, अगमबाणीय, तपाईँ र मेरो अगमबाणीय अनि जुन कुरा परमेश्वरले तपाईँ र मेरो लागि राख्नुभएको छ त्यो कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ पुरा हुँदछ हैन। यहाँनिर यसरी म 10 पददेखि तल पढ्छु, माथि तपाईँले पुरै अध्याय तपाईँले पढ्न सक्नुहुन्छ, यहोशू 3 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ हैन, त्यहाँनिर पढ्नुहुन्छ। यो एउटा त्यो एउटा समय हो यहाँनिर चाहिँ। अनि त्यहाँदेखि 10 यसरी लेखेको छ, तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन हैन। किनभने उनीहरूलाई मिश्र देश कस्तो छ थाहा थियो। यी सबै मानिसहरू चाहिँ मिश्र देशमा र उजाड स्थानमा जन्मेका मानिसहरू थिए। उनीहरूले प्रतिज्ञाको देश देखेका थिएनन्, उनीहरूले चाहिँ कनान देश देखेको थिएन। कनान देश कसले देखेको थियो भन्दाखेरि 12 जना भेद दिने मान्छेले बाहेक मोसाले पनि देखेको थिएन, कसैले देखेको थिएन। उनीहरू नयाँ ठाउँमा जाँदै थिए, अब्राहमको आफ्नो पूर्वज परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा उनीहरू जाँदै थिए उनीहरू चाहिँ हैन। अनि त्यहाँदेखि चाहिँ परमेश्वर आफैले भन्नुहुन्छ, अनि मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा चाहिँ खुट्टाले पानी हाल्नु पर्थ्यो। मिश्रमा चाहिँ बिउ छरेर सागबारीमा खुट्टाले पानी हाल्नु पर्थ्यो त्यहाँनिर चाहिँ, होइन? त्यो प्रकारको देश छ यहाँनिर। यहाँनिर परमेश्वरले एउटा पोएटिक शैलीमा मेटाफोरिकल भनेर भन्छ, एउटा उदाहरण, एउटा उखान जस्तो किसिमले यहाँनिर परमेश्वरले बोल्दै हुनुहुन्छ यहाँनिर चाहिँ, होइन? अनि त्यहाँदेखि चाहिँ 11मा भन्छ, तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले, होइन, आकाशको पानीले जमिनलाई भिजाउँछ भनेको छ। आकाशको पानीले जमिनलाई भिजाउँछ। अनि त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहन्छ भनेर यहाँनिर यसरी भनेको छ। अब नयाँ देशमा चाहिँ, होइन, डाँडा र बेसीहरूको देश छ, त्यहाँनिर चाहिँ तिमीहरूले खुट्टाले पानी भिजाउनु पर्दैन, त्यहाँनिर चाहिँ तरिका अर्कै छ। परमप्रभु आफैले माथिबाट आकाशबाट पानी वर्षाउनुहुन्छ। मिश्र देशमा तिमीहरूले आफैले पानी, खुट्टाले पानी, होइन, त्यो मिश्र देश चाहिँ एउटा अलिकति डाँडाहरू त्यति नभएको कारणले गर्दाखेरि चाहिँ के अरे नील नदी, होइन, को नजिकमा भएकोले गर्दाखेरि उनीहरूले चाहिँ खुट्टाले पानी लाउनु पर्ने हुन्थ्यो भने चाहिँ त्यहाँनिर त्यो प्रकारको सिस्टम थियो भने चाहिँ अब उनीहरू जाँदै गरेकोमा चाहिँ आकाशबाट पानी परमेश्वर आफैले पार्नुहुन्छ, होइन, परमेश्वरले वर्षाउनुहुन्छ भनेर चाहिँ यहाँनिर परमेश्वर, यहाँनिर चाहिँ मोसाले चाहिँ एउटा मेटाफोरिकल किसिमले चाहिँ परमेश्वरको आशिषको कुराहरू, होइन, नयाँ ठाउँमा गएर नयाँ तरिकाहरू यहाँनिर भन्दै गरेको कुरा त्यसकारण हामी देख्छौँ। 13 पदमा लेखेको छ, यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने, हेर्नुहोस् है, अब नयाँ देशमा चाहिँ, नयाँ ठाउँमा चाहिँ सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने परमप्रभुलाई मैले तिमीहरूलाई दिएका आज्ञाहरू विश्वासयोग्यपूर्वक मान्यौ र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने, सारा हृदय र सारा प्राणले उहाँको सेवा गर्यौ भने पहिलो नम्बरमा। अनि त्यस पछाडि परमेश्वरले यहाँ मोसाले भन्दैछ, म ऋतु अनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु। दुई पटक इजरायलमा वर्षा हुन्थ्यो, होइन, एउटा चाहिँ शरद ऋतुमा, अर्को चाहिँ वसन्त ऋतुमा। यो दुईटा वर्षा महत्त्वपूर्ण थियो। एउटा, होइन, किसानले उब्जनी, होइन, गर्दाखेरि दुध र मह बग्ने देशमा इजरायलमा चाहिँ राम्रो फसल कटनी गर्नका लागि चाहिँ शरद ऋतुको वर्षा र वसन्त ऋतुको वर्षा राम्रो भयो भने मात्रै मिश्र देश, के अरे इजरायलमा प्रतिज्ञाको देशमा चाहिँ राम्रो कटनी हुन्थ्यो त्यहाँनिर चाहिँ, होइन, ठुलो कटनी हुन्थ्यो त्यहाँनिर चाहिँ। अनि त्यहाँदेखि वर्षाहरू दिनेछु ताकि तिमीहरू अन्न नयाँ दाखमद्य र तेल बटुल्न सक भनेर भनेको छ। यो चाहिँ परमेश्वरको आशिषको कुरा यहाँनिर गर्दैछ। कतिखेर यो हुन्छ त भन्दाखेरि यहाँनिर भन्दै हुनुहुन्छ, यहाँनिर परमेश्वरले, यहाँनिर मोसाले भन्दैछ, तिमीहरूले मैले दिएका आज्ञाहरू पालन गर्यौ भने, होइन, अनि त्यहाँदेखि चाहिँ तिमीहरूले चाहिँ सारा हृदय र सारा प्राणले परमेश्वरलाई प्रेम गर्यौ भने मात्रै म तिमीहरूलाई शरद ऋतु र अनि वसन्त ऋतुको वर्षाहरू म दिनेछु भनेर यहाँनिर परमेश्वरलाई भन्दै हुनुहुन्छ। म तिमीहरूका गाईबस्तुको लागि खर्कमा घाँस दिनेछु, म दिनेछु, सबै, होइन, प्रशस्तताको सबै कुराको उन्नतिहरू म दिनेछु भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुहुन्छ र तिमीहरू खाएर सन्तुष्ट हुनेछौ भनेर यहाँ परमेश्वरले भन्नुहुन्छ। कतिखेर त्यस्तो अवस्था हुनेछ त भन्दाखेरि तिमीहरूले व्यवस्था पालन गर्यौ भने, होइन, आज्ञा पालन गर्यो भने, विश्वासयोग्य भयो भने, सारा हृदय सारा प्राणले परमप्रभुलाई प्रेम गर्यो यो हुनेछ। अनि यहाँनिर तलतिर अब अलिकति होसियारी दिएको छ। यसैले होसियारी हो, नत्र त तिमीहरू तर्केर अरू देवताको सेवा गर्न पूजा गरौला। अब यहाँ अलिकति होसियारी देखाउँदैछ है, गरौला। अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदेओस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनु हुनेछ। कसले बन्द गरिदिनु हुनेछ भन्दाखेरि शैतानले होइन, परमेश्वर आफैले बन्द गर्दै हुनुहुन्छ। यदि तिमीहरू चाहिँ तर्केर अरू देवताको पछि लाग्यो भने, आज्ञा उल्लङ्घन गर्यो भने चाहिँ उहाँले भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्दाखेरि वर्षा नहोस् भनेर चाहिँ तिमीहरूको विरुद्धमा क्रोध तिमीहरूको विरुद्धमा दन्किनेछ, वर्षा नहोस् भनेर चाहिँ जमिनले आफ्नो उब्जनी नदेओस् भनेर चाहिँ आकाशको झरी नै परमेश्वर आफैले बन्द गरिदिनुहुन्छ भनेर यहाँनिर भन्दैछ, होइन। अनि त्यहाँदेखि परमप्रभुले तिमीहरूले त्यो दिने असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ भनेर यसरी परमेश्वरले भन्नुभएको छ। तिमीहरूले मेरा यी वचनहरू आफ्ना मन र हृदयमा राख, ती आफ्ना निधारमा, हातमा निधारमा चिन्हहरूको रूपमा बाँध, आफ्नो घरमा बस्दा, बाटोमा बस्दा, ढल्कँदा, उठ्दा तिमीहरूले तिमीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाऊ। आफ्ना घरका द्वारहरूको चौकोस र मूल ढोकाहरूमा ती लेख, निस्तार चाडमा जस्तै, होइन, ताकि परमप्रभुले तिमीहरूका पूर्वजलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहन्जेल चिराइरहन्। परमप्रभुले तिमीहरूलाई तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समातिराख्न भनी तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियार साथ पालन गर्यो भने परमप्रभुले यी सबै जातिहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउनु हुनेछ। हेर्नुहोस् त, आज्ञा पालन गर्दाखेरि होइन, र तिमीहरूभन्दा ठुला ठुला सामर्थ्य जातिहरूलाई तिमीहरूले हराउनेछौ। तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लेबनानसम्म र महानदी युफ्रेटिसदेखि पश्चिमको समुद्र समेत तिमीहरूको सिमाना हुनेछ। यसरी परमेश्वरले होइन, परमेश्वर आफूलाई लडाइँ लड्नुहुनेछ। त्यो देश उनीहरू कब्जा गर्नेछ। त्यो देश चाहिँ यहोशू र इजरायलीहरूको बलले होइन, सैन्य बलले होइन, उनीहरूको क्षमताले होइन, उनीहरू कति परमेश्वरमा आज्ञाकारी हुन्छन् त्यसको आधारमा चाहिँ उनीहरू विजय हुँदैछन्। यहाँनिर चाहिँ होइन, विजय हुँदैछन्। यदि उनीहरूले परमेश्वरलाई सारा हृदयले प्रेम गर्यो भने, सारा प्राणले प्रेम गर्यो भने, परमेश्वरको वचनबाट दाहिने देब्रे गरेनन् भने, व्यवस्थामा लागिरह्यो भने, अनि परमेश्वरले चाहिँ तिमीहरूभन्दा ठुलो जातिहरूलाई म धपाउनेछु होइन, तिमीहरूको बलले, सैन्य बलले होइन, तिमीहरूको शक्तिको कारणले होइन, तर होइन तिमीहरू म प्रति आज्ञाकारी भयो भने चाहिँ म यो गर्नेछु भनेर भन्दै हुनुहुन्छ होइन। अनि हेर, आज म तिमीहरूलाई आशिष र अभिशाप राख्दैछु। मैले आज तिमीहरूको आदेश दिएका परमप्रभुका तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ र परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नमानेर तिमीहरूले नजानेका अन्य देवताहरूको पछि लागेर मैले आज आदेश गरेका मार्गबाट तर्क्यो भने तिमीहरूले श्राप पाउनेछौ। जब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, जब तिमीहरूले आशिष, यहाँनिर चाहिँ गिरिजिम डाँडाको आशिषको कुराहरू र श्रापको कुराहरू यहाँनिर गरेको छ होइन। त्यसकारण तपाईँले यो पुरै अध्याय, यो र 3 अध्याय तपाईँले पढ्न सक्नुहुनेछ। अब म तपाईँलाई एउटा पिक्चरद्वारा चाहिँ, एउटा पिक्चरबाट अझ बुझ्नका लागि म तपाईँलाई यहाँनिर राख्दैछु यो घटनालाई। यो जुन 11 अध्याय र 3 अध्यायलाई म तपाईँलाई अझ डिटेलमा म तपाईँलाई बुझाउनका लागि एउटा पिक्चर मैले निकै अगाडि मैले कोरेको थिएँ। अनि एकदमै मलाई परमेश्वरको आत्माले यो कोर्दा कोर्दै यो बनाउन तयार गर्नका लागि खै कसरी कसरी यो भयो होइन, मैले एकदमै मेरो स्पिरिटमा यो कुराहरू आएको थियो। यहाँ तपाईँहरूको बिचमा मैले यो पिक्चर राखिराखेको छु। अब व्यवस्था तपाईँले हेर्न सक्नुहुन्छ 11 र यहोशू 3 अध्यायमा आधारित छ यो सबै होइन। यसको मतलब सिफ्ट, ट्रान्जिसनमा अगाडि बढ्नका लागि परमेश्वरले किन छ भन्दाखेरि धेरै मानिसहरूलाई परमेश्वरले चाहिँ अगाडि बढाउन चाहिराख्नु भएको छ। त्यसको लागि परमेश्वरले रेभोल्युसनहरू पठाएर, प्रेरितहरू, अगमवक्ताहरू पठाएर, परमेश्वरका दासहरूद्वारा विभिन्न माध्यमद्वारा परमेश्वरले चाहिँ जमका भेट गर्दै हुनुहुन्छ। अनि परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि अगाडि बढाउनका लागि चाहिँ होइन, यो 2024 सालमा ढोका खोल्ने वर्षमा चाहिँ परमेश्वरले अगाडि बढाउन चाहनुभएको छ। अनि अगाडि बढ्दाखेरि चाहिँ हो यो प्रिन्सिपलहरू जुन चाहिँ मोशाले यहोशूलाई र सम्पूर्ण इजरायलीलाई अब तिमीहरू यर्दन पारी अगाडि बढ्दाखेरि चाहिँ यस्तो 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 गर्नु भनेर जुन आज्ञा दिएको छ, यो हाम्रो लागि अब एकदमै महत्त्वपूर्ण छ होइन। यदि हामी पनि हामीलाई परमेश्वरले अगाडि बढाउँदाखेरि सेवकैमा होस्, हाम्रो उन्नतिमा होस्, हाम्रो जीवनमा होस्, हरेक क्षेत्रमा परमेश्वरले जुन ठाउँमा छौँ, तपाईँ र म अहिले बसिराखेका छौँ, त्यो ठाउँ चाहिँ परमेश्वरले पूर्ण रूपमा चाहेको ठाउँ होइन। अझ अगाडि परमेश्वरले धेरै कुराहरू राखिदिनु भएको छ। अगाडि बढाउन चाहनुहुन्छ परमेश्वरले होइन, अगाडि बढाउन चाहनुहुन्छ परमेश्वरले। परमेश्वरको योजनामा हामीलाई अगमबाणीय किसिमले यो परमेश्वरको जनहरूलाई जस्तै अब्राहमलाई 400 वर्ष अगाडि म तिमीहरूलाई, अब्राहमलाई भन्नुभएको थियो, यो ठाउँ कनान देश दिनेछु, तर अहिले होइन, 400 वर्ष पछाडि। 400 वर्षसम्म तिमीहरू मिश्रमा बढ्नेछौ अनि फेरि फर्केर आउनेछौ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो। अनि परमेश्वरको अब्राहमकै सन्तानहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो त? अब उहाँले मोशाको हातबाट ल्याउँदै हुनुहुन्थ्यो। अब यहाँनिर चाहिँ अब एउटा चेन्जेसहरू आउँदैछ। अब यहाँनिर हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ प्रोफेटिक प्रोसेस भनेको चाहिँ परमेश्वरले अब्राहमलाई बोल्नु भएको थियो होइन। त्यत्तिकै परमेश्वरले चाहिँ एक्कासी काम गर्नुभएको थिएन। परमेश्वरले जहिले पनि काम गर्दाखेरि आफ्नो दास अगमवक्ताहरूलाई, प्रेरितहरूलाई बताएर मात्रै गर्नुहुन्छ, हेर्नुहोस् होइन। अनि त्यहाँदेखि मैले आज यो जुममा तपाईँहरूलाई म भन्दैछु होइन, के हो भन्दाखेरि मलाई भित्रबाट थाहा छ परमेश्वरका जनहरूको लागि, ग्लोबल चर्चको लागि, विश्वव्यापी मण्डलीको लागि, सेवकहरूको लागि, विश्वासीहरूको लागि चाहिँ तपाईँ र म बसेको ठाउँ जुन रेभोल्युसनमा छौँ, जुन ठाउँमा छौँ, जुन प्रकाशमा छौँ, त्यो पूर्ण होइन। परमेश्वर अपग्रेड गर्न चाहनुहुन्छ, ट्रान्जिसन भएको चाहनुहुन्छ, अगाडि बढेको चाहनुहुन्छ परमेश्वरले चाहिँ होइन। रेभोल्युसनमा पनि हामीले हाम्रो प्रकाशमा, हाम्रो रेभोल्युसनमा, हाम्रो सेवकाईमा, हाम्रो आर्थिक क्षेत्रहरूमा, हाम्रो भौतिक क्षेत्रहरूदेखि लिएर सबै क्षेत्रमा परमेश्वरले तपाईँ र मेरो लागि जीवनको पुस्तकमा राखिदिनु भएको छ, हैन? किनभने हाम्रो जीवन सकिएको छैन नि त। कतिजना यहाँनिर 80 वर्ष पुग्नुभयो होला, 90 वर्ष पुग्न लाग्नु भएको छ। जबसम्म तपाईँ र मेरो सास रहन्छ तबसम्म परमेश्वरको योजना माथि स्वर्गमा लेखिएको छ। त्यो योजना चाहिँ पृथ्वीमा पुरा भएको परमेश्वर चाहनुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र म अगाडि अब्राहम जस्तो, यो मोशा जस्तो, परमेश्वरका जनहरू जस्तो अगाडि नबढेसम्म हुँदैन। जहाँ ठाउँ छौँ त्यहीँनिर तपाईँ र म बसिराखेका छौँ भने अब मलाई सबै कुराहरू पुग्यो, मैले जानिसकेँ बाइबल, अब मलाई केही पनि गर्नु पर्दैन भनेर भन्छौँ भने त्यो परमेश्वरको योजना होइन, होइन? त्यो परमेश्वरको योजना होइन। हामीले परमेश्वरलाई मिस गर्दैछौँ, होइन? अझ म तपाईँलाई अर्को पनि भरे एउटा चित्र देखाउँछु। महिमाको बादल अगाडि बढ्दा, परमेश्वर अगाडि बढ्दाखेरि किन हामी अगाडि बढ्नुपर्छ भनेर अलिकति म एकछिनमा त्यो चित्र पनि देखाउँछु। तर यहाँनिर हेर्नुहोस्, अब प्रोफेटिक प्रोसेस भनेको चाहिँ परमेश्वरले अब्राहमलाई गर्नुभएको अगमबाणी अनुसार चाहिँ मोशाद्वारा अब इजरायलीहरू चाहिँ उनीहरू चाहिँ मिश्र देशदेखि निस्केर उजाड स्थानमा आए। अब उजाड स्थानमा आउँदाखेरि यहाँ तपाईँले देख्नुहुन्छ 40 वर्षसम्म चाहिँ उनीहरूले चाहिँ यहाँनिर चाहिँ चक्कर लाउनु पर्यो। यहाँनिर हेर्नुहोस् है, 40 वर्षसम्म बाइबल पढ्नेलाई थाहा हुन्छ, यो बाइबल तपाईँले पढ्नु भएको छ भने तपाईँलाई प्रष्ट हुन्छ। उनीहरूले विद्रोह गरेको कारण खासमा 40 दिनमा पुग्नुपर्ने हो, तर विद्रोह परमेश्वरलाई अविश्वास गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले सबैलाई हैन विद्रोह गर्ने 20 वर्षदेखि माथिकोलाई सबैलाई मार्नका लागि परमेश्वरले एक दिनको एक वर्ष जस्तै 40 वर्षको उजाड स्थानमा चाहिँ फेरो लगाउनु भयो। उजाड स्थान भनेको चाहिँ के हो भन्दाखेरि जहिले पनि सङ्कटको ठाउँ हो त्यो चाहिँ, हैन, सङ्कटको ठाउँ हो नि त। त्यहाँनिर उजाड हुन्छ, त्यहाँनिर केही पनि हुँदैन, अनि मरुभूमि हुन्छ, हरियो परियो केही पनि हुँदैन, हैन, त्यो सङ्कटको ठाउँ हो, हैन। उनीहरू तुरुन्तै उनीहरू आज्ञाकारी भएको भए उनीहरू हैन उनीहरू अगाडि बढिहाल्थे, उनीहरू सिफ्ट भइहाल्थे। तर परमेश्वरलाई अनाज्ञाकारी हुँदाखेरि, अविश्वास गर्दाखेरि चाहिँ तपाईँ र मैले हिब्रू 3 र 4 पढ्यो भने त्यहाँनिर थाहा हुन्छ हिब्रूको लेखकले किन परमेश्वरले उनीहरूलाई चाहिँ हैन उजाड स्थानमा मार्नुभयो, सबैलाई हैन उनीहरूलाई पसारो पार्नुभयो भनेर त्यहाँनिर लेखेको छ, हैन। त्यसकारण यो 40 वर्षमा चाहिँ परमेश्वरले हालिदिनु भएको थियो। हेर्नुहोस्, एउटा इजरायली चाहिँ अब म कनान देशमा जान्छु, अब म प्रतिज्ञाको देश कब्जा गर्छु भनेर उनीहरूले कोसिस त गरेका थिए, तर हुँदैन थियो। किन भन्दाखेरि परमेश्वरले उनीहरूको अनाज्ञाकारिताले गर्दाखेरि 40 वर्षको टाइमलाइनभित्र हालिदिनु भएको थियो। 40 वर्षको चक्रभित्र परमेश्वरले नै हालिदिनु भएको थियो, हैन। उनीहरूले विद्रोह गर्दाखेरि, अविश्वास गर्दाखेरि, हैन, परमेश्वरको प्रतिको अविश्वास र विद्रोह, परमेश्वरको जनप्रति विद्रोह गर्दाखेरि चाहिँ परमेश्वर आफैले यो जातिलाई चाहिँ, यो युगका मान्छेहरूलाई चाहिँ, मोशा र उसका युगका मान्छेलाई चाहिँ परमेश्वरले चक्रभित्र, उजाड स्थानको चक्रभित्र हालिदिनु भएको थियो। तर अब 40 वर्ष पुग्ने बित्तिकै अब फेरि परमेश्वरले के गरिदिनुहुन्छ त, त्यहाँनिर काम गर्नुभएको छ। पहिलो चाहिँ के गर्नुभएको छ भन्दाखेरि परमेश्वरले सिफ्ट, लिडरसिपमा चेन्जेस ल्याउनु भएको छ परमेश्वरले, होइन, नेतृत्वमा परमेश्वरले परिवर्तन ल्याउनु भएको छ। अब मोशाबाट चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ त, मोशाबाट चाहिँ अब यहोशूकोमा जाँदैछ त्यहाँनिर चाहिँ, होइन। अनि नेतृत्व भनेको के हो भन्दाखेरि परमेश्वरको साटोमा चाहिँ पृथ्वीमा रिप्रेजेन्ट, प्रतिनिधित्व गर्ने व्यक्ति हो, होइन। परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। तर परमेश्वरले काम गर्दाखेरि जहिले पनि नेतृत्वलाई पहिला खडा गर्नुहुन्छ, मोशालाई खडा गरेको जस्तो, अनि त्यो व्यक्तिद्वारा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। काम गर्ने तरिका परमेश्वरको अहिले पनि परिवर्तन भएको छैन। यदि तपाईँ र म सिफ्ट हुनु भने, तपाईँ र मेरो जीवनमा हामी अगाडि बढ्ने हो भने, होइन, तपाईँ र मेरो जीवनमा पासपोर्ट हुने हो भने, होइन, तपाईँ र मेरो जीवनमा चाहिँ एउटा ठाउँदेखि अर्को ठाउँमा जाने हो भने जहिले पनि तपाईँ र मेरो जीवनमा नेतृत्व चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन।
निस्किन भन्दै थियो।
परमेश्वरले चुनेको नेतृत्व। यहाँनिर मोशाले एउटा ठाउँसम्म ल्याए, कनान देशमा पुर्याउन सकेनन्। परमेश्वरले यो मानिसहरूलाई त्यत्तिकै सबैलाई कनान देशमा जा भनेर भन्नु भएन। 40 वर्ष पुगेपछि यहोशूको नेतृत्व, कालेब पनि थिए त्यहाँनिर, यहोशू र कालेब मात्रै पुगे, तर कालेबलाई परमेश्वरले नेतृत्व दिनु भएन, यहोशूलाई परमेश्वरले नेतृत्व दिनुभएको थियो। त्यसको मतलब परमेश्वरले अहिले ग्लोबल चर्चहरूमा प्रेरित र अगमवक्ता नेतृत्वहरूलाई परमेश्वरले अहिले अगाडि बढाउनका लागि परमेश्वरलाई तयार पार्नुभएको नेतृत्वलाई अभिषेक गरेर खडा गर्दै हुनुहुन्छ, दाउद जस्तो गोठालाहरूलाई, होइन। जहिले पनि तपाईँ र म आफै अगाडि बढ्न सक्दैनौँ। नेतृत्व भनेको को हो भन्दाखेरि चाहिँ नेतृत्व भनेको चाहिँ जो सबैभन्दा पहिला देख्छ, सबैभन्दा अगाडि देख्छ र सबैभन्दा टाढो परसम्म देख्छ, त्यो चाहिँ नेतृत्व हो। परमेश्वरले भिजनरी नेतृत्व भनेको चाहिँ त्यो हो जसले सबैभन्दा पहिला देख्छ, जसले सबैभन्दा बढी देख्छ, जसले सबैभन्दा पर देख्छ, होइन, पर देख्छ।
अनि त्यो क्षमता चाहिँ उसलाई मोसालाई जस्तो, यहोशूलाई जस्तो परमेश्वरले तयार पारेर, परमेश्वरको स्कुलमा तयार पारेर प्रकाशद्वारा परमेश्वरले उसलाई तोडेर अब विभिन्न किसिमले उसलाई काटछाट गरेर परमेश्वरले मोसालाई यहोशूलाई जस्तो उहाँले तयार गर्नुहुन्छ। मोसालाई उजाड स्थानमा परमेश्वर तयार गर्नुभयो, यहोशूलाई 40 वर्षसम्म मोसा सँगसँगै हिँड्दाखेरि, मोसा सँगसँगै मोसाको सेवा गर्दाखेरि परमेश्वरले यहोशूलाई तयार गर्नुभएको थियो नेतृत्वको रूपमा, होइन? सबैलाई परमेश्वरले एकै तरिकाले तयार गर्नुहुन्न, कसैलाई उजाड स्थानमा एक्लै पठाउनुहुन्छ भने कसैलाई चाहिँ अगुवा सँगसँगै रहेर चाहिँ, होइन? यहोशू भनेको चाहिँ मोसा सँगसँगै रहेर तयार पारेको अगुवा थिए। त्यसकारण ट्रान्जिसनको समयमा तपाईँ र मैले के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ भिजनरी नेतृत्व जसले चाहिँ अगाडिको यात्राहरू देख्दछ, परमेश्वरले नै त्यो क्षमता दिनुभएको हुन्छ। कोही व्यक्ति चाहिँ म नेतृत्व हुनु पर्यो, म टाढो देख्नु पर्यो भनेर विभिन्न किसिमको किताबहरू पढेर विभिन्न किसिमको आइडियाहरू ल्याएर हुँदैन, होइन? म भिजन तयार गर्छु, म भिजन क्रिएट गर्छु भनेर हुँदैन, होइन? परमेश्वरको राज्यमा परमेश्वरको मानिसहरूलाई हामीले डोर्याउनका लागि स्वर्गको नमुना अनुसार स्वर्गमा हरेक व्यक्तिको जीवनमा, हाम्रो चर्चमा भएका विश्वासीहरू हरेकको जीवनमा स्वर्गमा परमेश्वरको योजना छ, होइन? स्वर्गमा परमेश्वरको योजना छ नि त। अनि त्यो योजना अनुसार एकुरेट किसिमले उनीहरूलाई नेतृत्व गर्नुपर्ने हुन्छ, होइन? एउटा बाहिरको संसारको पोलिटिकल लिडर, बिजनेसको लिडर जस्तो हुँदैन। उनीहरूले के गर्छ, अध्ययन गरेर हरेक हरेक तयार गरेर उनीहरूले भिजनहरू तयार गर्छ, मिसन स्टेटमेन्ट, भिजन स्टेटमेन्ट, विभिन्न कुराहरू तयार गर्छ। अनि उनीहरूले चाहिँ 10 वर्षमा हामी यस्तो गर्छौँ, 20 वर्षमा गर्छौँ भनेर भन्छ। त्यो परमेश्वरको इच्छाभन्दा बाहिर पनि हुनसक्छ, परमेश्वरको इच्छा अनुसार नहुन पनि सक्छ, उनीहरूलाई त्यसको अर्थ हुँदैन। तर जब परमेश्वरको राज्यमा के हुन्छ भन्दाखेरि चाहिँ, जब परमेश्वरको राज्यमा चाहिँ हामीले नेतृत्व गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो आफ्नै भिजन क्रिएट गर्ने होइन, होइन? हामीले 10 वर्ष, 20 वर्ष, 30 वर्षको योजना बनाएर हामीले अगाडि बढाउने होइन। त्यसको मतलब त्यो योजना बनाउनु गलत हो भन्न खोजेको होइन है मैले। यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। परमेश्वरका जनहरूको लागि चाहिँ जसरी तपाईँ र मेरो चाहिँ जीवनमा पहिल्यै परमेश्वरले योजना गर्नुभएको छ, जीवनको पुस्तकमा लेखेको छ, यो हाम्रो जीवनमा पुरा गर्नुपर्छ नेतृत्वले पनि र नेतृत्वलाई पछ्याउने विश्वासीले पनि। हरेकको जीवनमा परमेश्वरको योजना छ, हेर्नुहोस्, होइन? हरेकको जीवनमा चाहिँ त्यो योजनालाई चाहिँ देखेर अनि परमेश्वरले विश्वव्यापी मण्डलीमा आज के गर्ने सबै कुराहरूलाई देखेर चाहिँ होइन अगाडि नेतृत्वले अगाडि बढाउनु पर्ने हुन्छ, होइन? नेतृत्वले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। परमेश्वरको राज्य मण्डलीमा विश्वासलाई नेतृत्व गर्नु भनेको चाहिँ त्यो हो, हेर्नुहोस्। अनि त्यो चाहिँ परमेश्वरले तयार पारेको मोसा जस्तो नेतृत्व, यहोशू जस्तो नेतृत्व बाहेक अरू कसैले सक्दैन त्यो चाहिँ, हेर्नुहोस्। किनभने परमेश्वरले तयार पार्नुभएको नेतृत्वमा परमेश्वरले त्यो क्षमता, एबिलिटी स्वर्गबाट हालिदिएको हुन्छ। उनीहरूले चाहिँ स्वर्गको योजना हरेक विश्वासीको जीवनमा, जो जो विश्वासीहरूलाई तपाईँ र मलाई नेतृत्व गर्नका लागि परमेश्वरले दिनुभएको छ, त्यो विश्वासीको जीवनमा यो मान्छेको बोलावट यो हो, यो मान्छेको जीवनमा यो छ, यस्तो छ भनेर चाहिँ देख्ने क्षमता। अनि त्यहाँदेखि चाहिँ ग्लोबल चर्चमा विश्वव्यापी रूपमा परमेश्वरले यो कामहरू गर्दैछ भनेर चाहिँ सबैभन्दा पहिला, सबैभन्दा बढी, सबैभन्दा पर अनि देख्ने क्षमता चाहिँ त्यो चाहिँ परमेश्वरले दिएको हुन्छ। त्यो आँखा चाहिँ परमेश्वरले दिएको हुन्छ, हेर्नुहोस्। त्यो आँखा चाहिँ अरू संसारको लिडरहरू, नेतृत्व गर्ने व्यक्तिहरू जस्तो बिजनेसको लिडर गर्ने व्यस्त अध्ययन गरेर पढेर आएको हुँदैन। अध्ययन र पढेकोले अनि अनुभव गरेकोले केही मात्रामा त हुन्छ, सेवकाईमा पक्का पनि हुन्छ, त्यो चाहिन्छ नै, होइन? तर त्योभन्दा पनि बढी चाहिँ परमेश्वरले उजाड स्थानमा अथवा कुनै लिडरहरूद्वारा चाहिँ तयार पारेको, मोसा उजाड स्थानमा परमेश्वरले तयार पार्नुभयो, यहोशूलाई मोसालाई तयार पार्यो, होइन? त्यो प्रकारको नेतृत्व, तपाईँ कस्तो खालको नेतृत्व हो? तपाईँको बोलावट, तपाईँ उजाड स्थानमा एक्लै तयार हुने हो कि बप्तिस्मा दिने यूहन्ना जस्तो, मोसा जस्तो, तपाईँ यहोशू जस्तो? त्यो चाहिँ तपाईँ र मैले स्वयंले चाहिँ के गर्नुपर्छ भन्दाखेरि डिटरमाइन गर्नुपर्छ, म कस्तो खालको नेतृत्व हो, म कसरी तयार हुनुपर्ने हो भन्ने कुरा चाहिँ परमेश्वरले सबैलाई मोसा जस्तो तयार गर्नुहुन्न, सबैलाई यहोशू जस्तो परमेश्वरलाई तयार गर्नुहुन्न। प्राय गरेर पाइनियरिङ नेतृत्वहरू चाहिँ उजाड स्थानमा एक्लै नै तयार हुन्छन् परमेश्वरले। मोसा जस्तो, होइन, के अरे दाउदलाई पनि उजाड स्थानमा परमेश्वरले लानुभएको थियो। अनि त्यहाँदेखि यता के अरे यता पावल पनि उजाड स्थानमा गएर तयार। पाइनियरिङ मान्छेहरूलाई चाहिँ परमेश्वरले प्राय उजाड स्थानमा एक्लै तयार गर्नुहुन्छ परमेश्वरले चाहिँ, होइन? त्यसको मतलब अगुवाहरू हुँदैनन् भन्न खोजेको होइन, अगुवाहरू हुन्छन्, तर यहोशू जस्तो नेतृत्वलाई चाहिँ फेरि परमेश्वरले चाहिँ कुनै लिडरको अन्डरमा रहेर, हैन मात्रै परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तयार गर्नुहुन्छ। जसरी हुन्छ त्यो परमेश्वरले तयार गरेको। हेर्नुहोस्, परमेश्वरले तयार गरेको नेतृत्वसँग त्यो अभिषेक हुन्छ, त्यो क्षमता हुन्छ। अभिषेक र क्षमता परमेश्वरले नै दिएको हुन्छ। अनि उनीहरूले चाहिँ परमेश्वरको योजना चाहिँ उनीहरूले चाहिँ मान्छेको जीवनमा देख्दछन्। हेर्नुहोस् हैन, यदि हामीले सोध्नुपर्छ कुनै पास्टरलाई परमेश्वरलाई खडा गरेको हो कि होइन भनेर चाहिँ कसरी सोध्नु, कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ जुन पास्टर चाहिँ जुन मण्डलीको नेतृत्व गर्दछ, 10 जना, 20 जना, 100 जना, 1000 जना, जतिजना नेतृत्व विश्वासीहरू त्यहाँनिर छन्, अनि त्यहाँनिर चाहिँ यदि परमेश्वरलाई खडा गरेको, तयार गरेर खडा गरेको नेतृत्व हो भने चाहिँ उसले हैन उसको विश्वासीहरूलाई, त्यो मण्डलीमा भएको विश्वासीहरूलाई चाहिँ परमेश्वरको योजना यो व्यक्तिको जीवनमा यो छ, यो व्यक्तिको जीवनमा छ, यो छ, यो छ भनेर चाहिँ परमेश्वरको आत्माले उसलाई देखाएको हुन्छ। हेर्नुहोस्, ऊ एउटा भिजनरी मान्छे हो भने चाहिँ, यदि परमेश्वरले तयार गरेको हो भने चाहिँ समहाउ कुनै न कुनै समयमा हरेक विश्वासीहरू जो चाहिँ उनीसँग जोडिएका छन्, कनेक्टेड छन्, परमेश्वरले उनीहरूको बारेमा चाहिँ परमेश्वरको योजनाहरू बताएको हुन्छ। त्यो बेगर हैन, त्यो बेगर एउटा विश्वासीलाई एक ठाउँबाट अर्को ठाउँमा पासपोर्ट गर्नै सकिँदैन। हेर्नुहोस्, यहाँनिर मैले पहिलो भन्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि हामी सिफ्ट हुँदा, अगाडि बढ्दाखेरि चाहिँ, हामी ट्रान्जिसन हुँदाखेरि, हामी पासपोर्ट हुँदाखेरि चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सर्नका लागि चाहिँ परमेश्वरले राख्नुभएको योजनामा सर्नका लागि चाहिँ नेतृत्व, भिजनरी परमेश्वरले खडा गरेको नेतृत्व चाहिँ महत्त्वपूर्ण हुन्छ। नम्बर वानमा हेर्नुहोस्, यहाँनिर परमेश्वरले मोसाद्वारा, मोसा नभएको भए यी मान्छेहरू मिश्र देशदेखि उजाड स्थानमा आउने थिएनन् हैन। अनि त्यहाँदेखि उनीहरूलाई अब फेरि अब कनान देशमा पुर्याउनका लागि चाहिँ मोसालाई पुर्याउनु पर्ने थियो, तर त्यो हुन सकेन। 40 वर्षको चक्रमा परमेश्वरले हालिदिनु भयो। परमेश्वरले फेरि के गर्नुभयो? परमेश्वरले अर्को नेतृत्वलाई 40 वर्षमा खडा गर्नुभयो, यहोशूलाई, कालेबलाई होइन, यहोशूलाई। कालेबको पछि अर्को योजना छ यहाँनिर चाहिँ हैन। परमेश्वरले के गर्नुभयो? यहोशूलाई खडा गर्नुभयो। अनि यहोशूद्वारा चाहिँ परमेश्वरले चाहिँ सम्पूर्ण इजरायलीहरूलाई, फेरि परमेश्वरको योजना के त? यहोशूलाई खडा गर्नुभयो, यहोशू मात्रै पुग्नका लागि होइन नि। परमेश्वरको उद्देश्य त के थियो भन्दाखेरि यहोशूलाई नेतृत्व दिएर चाहिँ यहोशूले अगुवाई परमेश्वरको साटोमा प्रतिनिधित्व खडा गरेर, परमेश्वरको साटोमा लिडरसिप गरेर चाहिँ सम्पूर्ण इजरायलीहरूलाई चाहिँ हैन, सम्पूर्ण इजरायलीको योजना चाहिँ कनान देशमा पुग्नु पर्ने थियो, परमेश्वरको योजना थियो हैन। अनि यहोशूले के गरे भन्दाखेरि सम्पूर्ण इजरायलीलाई नेतृत्व गरेर चाहिँ परमेश्वरको योजनामा कनान देशमा पुर्याएको कुरा चाहिँ यहाँ तपाईँ र मैले देख्दछौँ। नेतृत्व चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छ हैन। भिजनरी नेतृत्व, परमेश्वरलाई तयार पारेको, परमेश्वरलाई खडा गरेको हैन। मोसा जस्तो भिजनरी नेतृत्व, मोसाले मात्रै तम्बुको दर्शन परमेश्वर देखाएको थियो हैन। बजलेलले अब के बनाउनु पर्यो? तम्बु बनाउनु पर्ने भयो, तम्बु बनाउनु पर्ने थियो। परमेश्वरले बजलेललाई तम्बु बनाउने क्षमता दिनुभएको थियो हैन, परमेश्वरको वास गर्ने स्थान। अनि त्यो चाहिँ मोसा र बजलेल मिलेपछि मात्रै परमेश्वर वास गर्ने स्थान चाहिँ त्यहाँनिर पृथ्वीमा बन्थ्यो त्यहाँनिर हैन। बजलेलले मलाई मोसा मन पर्दैन, मलाई यहोशू मनपर्छ भनेर यहोशूकोमा गएको भए यहोशूसँग तम्बु बनाउने भिजन थिएन, परमेश्वरले दिनुभएको थिएन हैन। मलाई हारुन मनपर्छ, हारुनकोमा म जान्छु भनेर महान पुजारीकोमा जान्छु भनेको भए हारुनसँग त्यो भिजन थिएन त्यहाँनिर, परमेश्वरले मोसालाई दिनुभएको थियो। बजलेल मोसाकोमै जानु पर्थ्यो हैन। मोसाले पनि बजलेलले नै त्यो जिम्मेवारी दिनुपर्ने थियो। त्यसकारण परमेश्वरले हाम्रो जीवनमा काम गर्दाखेरि एकदमै सठिक प्रकारले काम गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो यहाँनिर हामीले चाहिँ मिक्स मार्क्स गरेको वास्तवमा नबुझेर चाहिँ परमेश्वरले सर्टन व्यक्तिलाई सर्टन ठाउँमा ठिक प्रकारले परमेश्वरले चाहिँ ठिक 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 आफ्नो काम सबै अर्डरमा परमेश्वरले गर्नुहुन्छ। अब यहाँनिर पनि परमेश्वरले यो परमेश्वरका जनहरूलाई 40 वर्षको यात्रा सकिसके पछाडि चाहिँ अगाडि बढ्नका लागि चाहिँ ट्रान्जिसन गर्नका लागि पहिलो नम्बरमा परमेश्वरले नेतृत्व दिनुभयो। नम्बर वानमा आज म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, परमेश्वरले ग्लोबल चर्चमा मोसा जस्तो अथवा यहोशू जस्तो, दाउद जस्तो नेतृत्वहरू, भिजनरी नेतृत्वहरू जसलाई परमेश्वरले तयार पार्नुभएको छ, परमेश्वरले उजाड स्थानमा होस् अथवा कुनै नेतृत्वको अन्डरमा रहेर होस्, परमेश्वरले तयार पार्नुभएको छ। अनि परमेश्वरले उनीहरूलाई के गर्नुभएको छ भन्दाखेरि परमेश्वरले उनीहरूलाई चाहिँ नेतृत्व गर्ने अभिषेक, नेतृत्व गर्ने जिम्मेवारी, नेतृत्व गर्ने भिजन चाहिँ परमेश्वरबाट आएको छ। हेर्नुहोस्, धेरै सङ्घ संस्थाले, धेरै इसाई समाजहरूले के गर्छ भन्दाखेरि चाहिँ योजनाहरू बनाउँछ, मिसन प्लानहरू बनाउँछ, त्यो चाहिँ नेसेसरीली परमेश्वरबाट नआएको हुनसक्छ। संसारको कपी गरेको, त्यो चाहिँ बिजनेसको सङ्गठनहरूको कपी गरेको होइन। हरेक देशले होइन पञ्चवर्षीय योजना होइन 10 वर्षको योजना बनाएको हुन्छ। त्यो चाहिँ उनीहरूले आफ्नो एक्सपर्टको आधारमा चाहिँ उनीहरूले देशलाई कतातिर डोर्याउने हो, समाजलाई कतातिर डोर्याउने हो, त्यो उनीहरूले बनाएको छ, त्यो नेसेसरी परमेश्वरबाट नआएको हुनु। त्यही खालको कपी आज हामीले चाहिँ चर्चहरूमा परमेश्वरको राज्यमा हामीले गरिराखेका छौँ होइन। तर यहाँनिर परमेश्वरको राज्यमा चाहिँ परमेश्वरबाट आएको दर्शन आवश्यक पर्छ यहाँनिर होइन। त्यही भएर पावलले के भन्छ भन्दाखेरि प्रेरित 26 अध्यायको 19 चाहिँ स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन भनेर भनेको छ। हेर्नुहोस् है, स्वर्गीय दर्शन, मेरो दर्शन, मैले तयार गरेको दर्शन होइन। उसले के भन्छ भन्दाखेरि स्वर्गबाट उसलाई आएको थियो, नयाँ करारको ढाँचा दर्शन आएको थियो, त्यसप्रति म अनाज्ञाकारी भइन भनेर भनेको छ। त्यसकारण परमेश्वरले तपाईँ र मलाई ट्रान्जिसनमा अगाडि बढाउनका लागि ग्लोबल चर्चमा परमेश्वरले यस्ता प्रकारका नेतृत्वहरू परमेश्वरले चाहिँ लानुभएको छ। हेर्नुहोस्, राख्नु भएको छ, तयार पार्नु भएको छ अहिले। अनि यो नेतृत्वहरूसँगको सम्बन्धमा, नेतृत्वहरूसँगको होइन अधीनतामा, सम्बन्धमा होइन, परमेश्वरले भिजनरी मान्छेहरूको सम्बन्धमा मात्रै परमेश्वरले तपाईँ र मलाई पासपोर्ट गर्नुहुन्छ एउटा ठाउँदेखि अर्को ठाउँमा चाहिँ परमेश्वरले तपाईँ र मलाई होइन। किनभने यहाँ यहोशू आफै पनि ट्रान्जिसन हुँदै थियो नि त, ऊ नेतृत्व होइन, उसलाई नेतृत्व गर्ने मोसा अब मर्न लागेको थियो, यहोशू आफै पनि ट्रान्जिसन हुँदै थियो होइन, ऊ नेतृत्व। अनि यहोशूले ऊ आफै मात्र होइन, धेरै मान्छेहरूलाई पासपोर्ट गर्दै थियो, ट्रान्जिसन गर्दै थियो, सिफ्ट गर्दै थियो। हेर्नुहोस्, अनि आज ग्लोबल चर्चमा पनि परमेश्वरले भिजनरी नेतृत्वहरू तयार गर्नुभएको छ। अनि ती मान्छेहरू पनि अगाडि बढ्दैछन्, ट्रान्जिसन हुँदैछन् परमेश्वरको योजनामा भने उनीहरू सँगसँगै उनीहरूलाई विश्वास गर्ने, पत्याउने होइन, उनीहरूको कुरा सुन्ने, मान्ने, अधीनतामा बस्ने मान्छेहरूलाई परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूको परमेश्वरको योजना अनुसार चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। त्यसकारण यदि तपाईँ भिजनरी नेतृत्व हुनुहुन्छ भने परमेश्वरको कमान्डमा अगाडि बढ्नु पर्यो होइन। परमेश्वरले यो ग्लोबल चर्चमा ढोका खोल्दै हुनुहुन्छ। भिजनरी नेतृत्व परमेश्वर तयार गरेको हुनुहुन्छ भने, यदि तपाईँ र म भिजनरी नेतृत्व होइनौँ भने परमेश्वर तपाईँ र मलाई तयार गर्नुभएका हाम्रा नेतृत्वहरू हुनुहुन्छ, हाम्रा पास्टरहरू, अगुवाहरू हुनुहुन्छ होइन, उनीहरूसँगको अधीनतामा, सम्बन्धमा जुन बाटो देखाउनुहुन्छ त्यो बाटोमा जब तपाईँ र म अगाडि बढ्छौँ अनि मात्र पासपोर्ट हुन्छ, अनि मात्र हामी ट्रान्जिसन हुन्छ। हामी आफै एक्लै यर्दन पार तरेर हामी अगाडि बढ्न सक्दैनौँ। यर्दन पार गर्नका लागि यहोशूको नेतृत्व नै आवश्यक पर्छ। किन भन्दाखेरि मोसा मर्ने बित्तिकै परमेश्वरले के गर्नुभयो, अब जिम्मेवारी यहोशूले दिनुभएको छ। यहोशूसँग परमेश्वर बोल्न सुरु गर्नुभएको छ होइन, परमेश्वर यहोशूसँग बोल्न सुरु गर्नुभएको छ होइन। परमेश्वरले यहोशूको सेवकाईमा होइन परमेश्वरलाई काम गर्न सुरु गर्नुभएको छ। परमेश्वर यहोशूसँग बोल्न थाल्नु भएको छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र म अगाडि बढ्नका लागि हामी आफै एक्लै अगाडि बढ्न सक्दैनौँ। परमेश्वरलाई तयार गर्नुभएका यहोशू जस्ता होइन, दाउद जस्ता, पावल जस्ता मान्छेहरू छन्। अनि त्यो उनीहरू पनि अगाडि बढ्छन् अनि उनीहरूले नेतृत्व गरेका मान्छेहरू पनि सँगसँगै अगाडि बढ्छन्। यर्दन तर्नका लागि चाहिँ यहोशू पनि चाहिन्छ, सबै विश्वासीहरू पनि आवश्यक पर्दछ, अनि मात्रै अगाडि बढ्न सक्दछौँ। अनि परमेश्वरले आज ग्लोबल चर्चमा चाहिँ यसरी अगाडि बढाउँदै हुनुहुन्छ। अब म समयको अभावले गर्दाखेरि मैले यति नै राख्नु पर्यो, अरू पुरै कुराहरू मैले यहाँनिर चाहिँ राख्न सकिनँ। सायद यति नै परमेश्वरले चाहेको हुनुपर्छ जस्तो मलाई लाग्छ। आजको दिनमा मैले बोल्दै गर्दाखेरि, मैले भित्र इन्क्वायरी गर्दाखेरि आज नेतृत्वकै कुरा गर्नुपर्ने, ट्रान्जिसनको एउटा सुरुवातको कुरा गर्नुपर्ने जस्तो छ। सायद अर्को पटक हुनसक्छ कुनै बिहिबारको सङ्गतिमा म यसलाई पूर्ण गर्नेछु होइन। त्यहाँनिर तपाईँले देख्नुहुन्छ लिडरसिप, सिफ्ट लिडरसिप भएको छ, यहोशूको नेतृत्वमा तयार भएको छ। यहाँ तपाईँले एडभान्समेन्ट भनेर देख्नुहुन्छ होइन। यो तपाईँले यो देख्नुभयो भने यो चाहिँ राडार हो, राडार हो। अनि अहिले परमेश्वरको राडारले को अगाडि बढ्ने को नबढ्ने होइन के भनेर चाहिँ हरेकको हृदयलाई हेर्दै हुनुहुन्छ। हरेकलाई सिफ्ट हुनका लागि परमेश्वरको राडारले हेर्दै हुनुहुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ त्यस पछाडि अलिक परतिर चाहिँ डेलिभर्ड ल छ, अनि सिस्टम ओपन र क्लोज हुने। अघि मैले 11 अध्यायमा चाहिँ म आकाशलाई वर्षा दिनेछु, तिमीहरूले आज्ञा पालन गर्यो भने, सारा हृदयलाई प्रेम गर्यो भने, तिमीहरूले त्याग्यो भने, मूर्ति पूजातिर लाग्यो भने म आकाश बन्द गरिदिनेछु होइन भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। सफलता चाहिँ नेतृत्व र सबै जो मान्छेहरू ट्रान्जिसन हुन्छ अगाडि बढ्दाखेरि चाहिँ हाम्रो सफलता हाम्रो क्षमतामा, हाम्रो वरदानमा हुँदैन। हामी कति परमेश्वरलाई प्रेम गर्छौँ, कति आज्ञा पालन गर्छौँ होइन, कतिको विश्वासयोग्य हुन्छ, त्यसको आधारमा चाहिँ परमेश्वरले तपाईँ र मेरो प्रोफेटिक प्रोमिसमा, हाम्रो अगाडिको यात्रामा चाहिँ हाम्रो सेवकाईमा सफलता परमेश्वरले ल्याउनुहुन्छ। डेलिभर्ड ल भनेको चाहिँ के हो होइन? परमेश्वरले व्यवस्था दिएको थियो त्यो बेलामा 5वटा मात्रै, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती व्यवस्था चाहिँ होइन उनीहरूको लागि चाहिँ ताजा रेमा थियो, व्यवस्था थियो, फ्रेस रेभोल्युसन थियो होइन त्यो बेलामा परमेश्वरका जनको लागि। अहिले हाम्रो लागि 66वटा किताब छ अनि 66वटा किताब नै मण्डलीको युगमा 2000 वर्षमा रिफर्मेसनद्वारा चाहिँ कसरी परमेश्वरले तपाईँ र मलाई चाहिँ ताजा रेभोल्युसन दिनुभएको छ, त्योबाट दाहिने देब्रे गर्नु हुँदैन। यो कुराहरू हामी पछि अर्को समयमा सायद बिहिबारको एउटा यही महिनाको बिहिबारको कुनै सङ्गतिमा हामी गर्छौँ जस्तो मलाई लागिराखेको छ। त्यसकारण अनि आज मैले यहाँनिर तपाईँहरूको बिचमा मैले भन्न खोजेको चाहिँ परमेश्वरले धेरै मानिसहरूलाई अहिले ट्रान्जिसनमा लाँदै हुनुहुन्छ, होइन? परमेश्वरले तपाईँ र मलाई अगाडि परमेश्वरको योजनामा अगाडि बढाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई होइन अगाडि बढाउनका लागि परमेश्वर तयार पार्नुभएको नेतृत्व चाहिँ महत्त्वपूर्ण छ। नेतृत्वले मात्र तपाईँले चाहिँ उनीहरूसँग त्यो क्षमता, उनीहरूसँग क्षमता हुन्छ, परमेश्वरले उनीहरूलाई अथोरिटी दिएको हुन्छ तपाईँ र मलाई अगाडि बढाउनका लागि, ट्रान्जिसन गर्नका लागि। यदि तपाईँ र म धेरै पटक स्टक भएर बसेका छौँ भने, हाम्रो जीवनमा रेभोल्युसनहरू आएको छैन, अगाडि बढ्न हामीलाई थाहा छैन भने तपाईँ र मैले प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभु होइन हाम्रो मण्डलीमा तपाईँले कसलाई भिजनरी लिडरको रूपमा तपाईँलाई तयार गर्नुभएको छ? यदि मण्डलीमा अगुवाहरू त्यो छैनन् भने हामी प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले कसलाई राख्नुभएको छ होइन मेरो वरिपरि, मेरो सम्बन्धमा मलाई ल्याउनुहोस्, जसद्वारा चाहिँ उनीहरूको जीवनबाट चाहिँ होइन उनीहरूलाई चाहिँ त्यो क्षमता पासपोर्ट गर्ने, ट्रान्जिसन गर्ने क्षमता, उनीहरूसँग त्यो भिजनरी होइन उनीहरू नेतृत्वहरू परमेश्वर तयार गरेको नेतृत्व छन् जसले तपाईँ र मलाई सिफ्ट गराउँछ, अगाडि बढाउँछ। यो चाहिँ तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। यदि तपाईँ र म साँच्चै अगाडि बढ्न चाहन्छौँ भने अब्राहम अगाडि नबढेको भए सारा अगाडि बढ्ने थिएन, लुत अगाडि बढ्ने थिएन। हेर्नुहोस्, अब्राहम एउटा ऊ चाहिँ पाइनियर भएको कारणले गर्दाखेरि ऊ प्रकाश पायो, ऊ अगाडि बढ्यो। ऊ अगाडि बढ्दाखेरि सारा लुतहरू सबै उसको परिवार अगाडि बढेको छ। हेर्नुहोस् होइन, लुत आफै अगाडि बढ्न सक्दैन थियो, सारा आफै अगाडि बढ्न सक्दैन थियो। हेर्नुहोस्, नेतृत्व अब्राहम अगाडि बढ्नु पर्यो, विश्वासयोग्य हुनु पर्यो। अनि ऊ अगाडि बढ्दाखेरि सारा पनि अगाडि बढ्छ। सारा पनि महत्त्वपूर्ण थियो नि त, साराकै कोखबाट नै भोलि गएर चाहिँ इसहाक जन्मिनु पर्ने थियो होइन। सारा तपाईँ र मेरो भूमिका सारा हो भने चाहिँ होइन, हामीले चाहिँ हामी विश्वासीहरू हौँ भने चाहिँ होइन, हामीलाई परमेश्वरले भिजनरी नेतृत्वको रूपमा तपाईँ र मलाई तयार गर्नुभएको छैन भने हामीले भिजनरी मानिस अब्राहम जस्तोसँगको सम्बन्धले अनि हामी अगाडि बढ्दछौँ। हेर्नुहोस् होइन, अनि पावल अगाडि बढ्दाखेरि धेरै मण्डलीहरू चाहिँ परमेश्वरको राज्यमा अगाडि बढेको कुरा तपाईँ र मैले देख्दछौँ। अपग्रेड हुनका लागि, ट्रान्जिसन हुनका लागि चाहिँ हो यो प्रिन्सिपलहरू चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ होइन। त्यस कारणले गर्दाखेरि म आज यतिमै राख्न चाहन्छु। मलाई यो अवसर दिनुभएको छ। जति पनि जुममा हुनुहुन्छ, मैले अघि 100 जनासम्म मैले देखिराखेको थिएँ म आफैसँग होइन, अनि कतिजना हुनुहुन्छ। अनि एकदमै यो समयमा, यो निस्तार चाडको समयमा परमेश्वरले इम्मानुएल फेलोसिप चर्च परिवारलाई लगायत विश्वव्यापी रूपमा परमेश्वरले अब गर्न लाग्नु भएको ढोका खोल्दाखेरि चाहिँ, परमेश्वरले यर्दन तर्दाखेरि चाहिँ हो यी प्रिन्सिपलहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। सायद म आगामी बिहिबारको सङ्गतिमा हाम्रो बाइबल अध्ययनमा म यसलाई अन्त गर्नेछु, किनभने यो एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्यो। यो अप्रिल महिनामै हामीले यसलाई चाहिँ होइन घोषणा गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ जस्तो मलाई स्पिरिटमा लागिराखेको छ। किन भन्दाखेरि अब यस पछाडि विशेष गरेर मे, जुन, जुलाईमा धेरै मान्छेहरूलाई परमेश्वरले अगाडि बढाउन चाहनुहुन्छ, तर अगाडि बढाउँदाखेरि चाहिँ, सिफ्ट गर्दाखेरि चाहिँ, प्रतिज्ञामा अगाडि बढ्दाखेरि चाहिँ केही प्रिन्सिपलहरू महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि सायद परमेश्वरको आत्माले यही कुराहरू मेरो हृदयमा इन्सपायर गरिराख्नु भएको छ। हुन्छ, धन्यवाद यो समयको लागि। म परमेश्वरलाई र इमानुएल फेलोसिप चर्च परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिजनाले धैर्यसँग सुनिदिनु भएको छ तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसीह। म यो समय ब्याक टु आजको सञ्चालिका हाम्रो IT सिस्टरलाई दिन चाहन्छु।